सेकेन्ड हाफमा चाहिँ हामी खेलाडीहरूलाई त्यही सोचेर गरेको, त्यो अनुसार चाहिँ राम्रै खेल्यो। त्यसपछि स्कोर पनि निस्क्यो, खुसी नै छु।
अब तपाईँहरू अब टाइटलकै उसमै हुनुहुन्छ, सो अलिकति ड्रले चाहिँ अलिकति के?
अलिकति अब त्यसको चाहिँ हामीलाई असर परेछ, त्योभन्दा पनि हामी रेस्पेक्टिभ पोजिसनमा चाहिँ रहन्छौँ भन्ने आशा।
जस्तो अब फागुराम थारूको चाहिँ अहिले कस्तो छ फिटनेस?
फागुराम थारू अहिले पनि 100% फिट छैन, त्यस कारण अलिकति उसको कमी चाहिँ हामीले महसुस भएको छ।
कोच, प्लानिङ बोइज युनाइटेडको जुन फ्लेयर देखिएको थियो पछिल्लो गेमहरूमा एन्फामा खेल्दाखेरि, त्यो आज अलिकति कम भएको देखिएको हो कि अलिकति युज टु नभएको जस्तो रङ्गशाला छ तपाईँको पर्सपेक्टिभबाट?
होइन, रङ्गशाला र उसमा केही होइन, तर मैले अघि पनि भने फर्स्ट हाफ हामीले सोचेको जस्तो खेल्न सकेनौँ र सेकेन्ड हाफलाई चाहिँ हामीले चाहिँ खेल्दाखेरि केही सुधार त्यसमा भएको जस्तो लाग्यो।
कोच, अब रिमाइन्डर अफ the game धेरै जस्तो लाइक दुई दुई दिनको ग्यापमा छ नि त धेरै जस्तो सो यस्तो कन्टेक्समा चाहिँ एज कोच चाहिँ के रोल रहन्छ टिममा? अब रिकभरी गराएर म्याच डे -1 को मात्रै ट्रेनिङ मात्रै गराउनु पाउँछ, सो अब कसरी वर्क गर्ने तपाईँको पर्सपेक्टिभबाट यो कन्डिसनमा?
हामी अब अपकमिङ म्याचमा हाम्रो कति समय रहन्छ त्यसको आधारमा चाहिँ हामीले कति रिकभरी।